यहाँलाई देखाइरहेछौँ र अब हामीले यो कार्यक्रमको थोरै विषयवस्तु जोड्दैछौँ। यहाँको परिचय दिनुहोस्।
मेरो नाम विकास पाठक छेत्री। विगत 5 वर्षदेखि चाहिँ यो रिभर रेन्जरको रूपमा काम गरिरहेको छु। मेरो स्पेसल संस्था भन्नुपर्दाखेरि चाहिँ community based anti poaching unit CBAPU। म विगत 5 वर्षदेखि चाहिँ त्यसको अध्यक्ष थिएँ। अहिले चाहिँ आरआरटीको संयोजक छु म।
के छ, कस्तो छ यहाँहरूको गतिविधि यस क्षेत्रमा, कसरी काम गरिराख्नु भएको छ?
यो क्षेत्रमा विशेष गरी अब युवाहरूले नै पहिला चाहिँ केही डब्लुडब्लुएफको सानो सहयोगमा चाहिँ हामीले युवाहरूले नै यहाँ चाहिँ 2जना बोटम्यान लिएर चाहिँ अनुगमन विगत 4-5 वर्षदेखि गरि नै आएका थियौँ र आजको चाहिँ स्पेसल कार्यक्रम सर्वे हो। यो सर्वेमा म पनि इन्भल्भ भएको छु।
संरक्षण के रहेछ त वास्तवमा?
संरक्षण भनेको यो उनीहरूको लागि होइन, यो अन्तत घुम्दै फिर्दै हाम्रै लागि हो। संरक्षण भनेको अरूलाई गर्ने होइन, यसको प्रतिफल आफ्नै लागि हो भन्ने चाहिँ मेरो बुझाइ छ।
हामीले संरक्षणलाई अलिकति जोड दिनलाई एउटा विद्यालय स्तरकैदेखि लिएर शिक्षाहरू प्रोभाइड गराउने यस्ता खालका कुराहरूलाई कसरी लिनुहुन्छ यहाँले?
अब हाम्रो चाहिँ पक्कै पनि जबसम्म जनतालाई संरक्षणमा इन्भल्भ गराउन सकिँदैन, उनीहरूलाई आफ्नोपन भन्ने अपनत्व बनाउन सकिँदैन, तबसम्म चाहिँ यो संरक्षण एकतर्फी ढङ्गबाट चल्छ जस्तो मलाई लाग्दैन। जस्तै अहिले राष्ट्रिय नीतिमा अथवा जहाँ चाहिँ भन्ने कुरा के रहेको छ भने निकुञ्ज, त्यहाँको सुरक्षा खटिएको आर्मी, त्यसपछि जनता र चाहिँ अर्को स्टेक होल्डरहरूबाट चाहिँ यो संरक्षण भएको छ भनेर एउटा चेन जसरी बनेको छ, यो चेनमा संरक्षणको लागि मात्रै जनता अथवा यहाँका उपभोक्ताहरू मात्रै बाहिर रह्यो भने यो संरक्षण हुन्छ जस्तो मलाई लाग्दैन।
यसलाई अब युवाहरूले पक्कै पनि चोरी सिकारी नियन्त्रण र मध्यवर्ती र निकुञ्ज वरिपरि बस्नुभएको तपाईँ जस्तो युवाहरूले पक्कै पनि एउटा जुन राम्रो गरेछ, यसमा सकारात्मक कुरा छ र यसलाई भविष्यको अरू दिनहरूमा विभिन्न निकायसँग, संरक्षणमा काम गर्ने निकायहरूसँग तपाईँहरूको कोअर्डिनेसन कस्तो छ?
कोअर्डिनेसन नितान्तै राम्रो छ। अब मात्र के हो भने अब राम्रोलाई मात्र हेर्दाखेरि नराम्रा कुराहरू धेरै कुराहरू लुक्न जान सक्छ। जस्तै यहाँ चाहिँ के छ भने अब सबैभन्दा पहिला थ्रेट पत्ता लगाउनु पर्यो हामीले। थ्रेट चाहिँ के छ भने अहिले यो तिहारी जाल अत्यन्त उसमा छ। अब उनीहरू चाहिँ ट्रेडिसनल पेसा हो भनेर भन्ने होइन भन्दाखेरि, तर उनीहरूको होला केही सीमित व्यक्तिहरूको ट्रेडिसनल पेसा होला, तर त्यही ट्रेडिसनल पेसालाई अरू व्यक्तिहरूले चाहिँ अप्नाइदियो। त्यसलाई पनि कसरी भने वैज्ञानिक तरिकाले अप्नायो कि उनीहरू एउटा खोला पुरै ढाकिने गरी चाहिँ अब तिहारी जालहरू प्रयोग गर्ने होइन। अब त्यसमा चाहिँ अब यहाँ बोटेमाझी मुसहरको भन्दा अन्य जातिको चाहिँ बढी चाहिँ खोलामा प्रवेश हुने। गत वर्ष हामीले चाहिँ सर्वे गर्दाखेरि यो मेजरघाटदेखि गोलाघाटसम्म 800 जना मान्छेहरू चाहिँ यो सेगमेन्टमा 800देखि 1000 जनाको मान्छेहरूको सेगमेन्ट यहाँ थियो, जसमा चाहिँ बोटेहरू चाहिँ बोटेमाझी मुसहरहरू चाहिँ कम्तीमा पनि 35-40% थियो भने अरू सबै अन्य जातिको प्रवेश थियो। यहाँ चाहिँ यस आराम गर्न पनि आउने होइन। अब यही बाटो चाहिँ निकुञ्जमा प्रवेश गर्ने व्यक्तिहरूको पनि बढी चाहिँ बढ्ने। अनि यो गिटी बालुवा पनि जहाँनिर गिटी बालुवा चाहिँ राम्रो उसको लागि चाहिँ घरियालको लागि राम्रो हो, त्यही ठाउँबाट गिटी बालुवा चाहिँ उठाइदिने होइन। जहाँ बालुवा अब मान्छेलाई पनि राम्रै बालुवा चाहिने, अब घरियाललाई पनि राम्रै बालुवा चाहिने होइन। यसले गर्दाखेरि पनि अब उसले वासस्थान पनि राम्रो पाएको छैन, उसको आहारा पनि खोसिँदैछ, अनि पोल्युसन पनि बढिरहेछ, अब संसारभर ग्लोबल वार्मिङ पनि बढिरहेछ। यो सबै कुराले गर्दाखेरि घरियाल लोप भइरहेको छ। यसलाई चाहिँ राज्यले नै अब एउटा समुदायको लेभलबाट पनि एउटा अवेरनेस दिने कुरा त रहन्छ नै, तर राज्यले नै के गर्नुपर्छ भने अल्टरनेटिभ पेसा के दिन सकिन्छ बोटेमाझी मुसहरलाई। बोटेमाझी मुसहरलाई कन्ट्रोल गर्ने भने त अरू जाति त बोटेमाझी मुसहर त पाउँदैन भने अरू जाति त किन खोलामा जाने भन्ने कुरो एउटा रहन सक्छ।
यो आज हामी जुन गोही गणना कार्यक्रममा सहभागी भएका छौँ, यहाँलाई यसको थोरै अनुभव यसको बताइदिनुहोस् न अलिकति।
यो 2011मा पनि भएको थियो। अब म चाहिँ यो 2011बाटै इन्भल्भ भएको कारणले के छ भने पहिला चाहिँ डब्लुडब्लुएफले चाहिँ यसलाई केही प्रमोट गरेको थियो, त्यसपछि ल्याकस्टे भन्नेले चाहिँ केही प्रमोट गर्नुभयो, त्यसपछि हरियोवन कार्यक्रमले प्रमोट गरिरहेको थियो हामी युवाहरूलाई यो सर्वेमा होइन, यो गणनादेखि लिएर अब अनुगमनको लागि सर्वे गरिरहेको थियो भने अहिले चाहिँ नितान्तै चितवन राष्ट्रिय निकुञ्ज र एनटिएनसीले लिड गरेर हामी युवाहरूलाई पनि समावेश गरेर चाहिँ गणना गरिरहेका छौँ। मलाई चाहिँ जहाँसम्म लाग्छ यो अलि अगाडि गर्न पाएको भए समय ठ्याक्कै मिल्थ्यो र उनीहरूलाई देख्न घडियालको राम्रो डेटा आउँथ्योहरू जस्तो लाग्छ भने अहिले केही ढिला भएका हौँ कि भनेका छौँ। तर हामी भरपुर समय मिलाइरहेका छौँ, बिहान बेलुका कसरी हुन्छ हामीले चाहिँ भरपुर चाहिँ घरियाललाई र मगरगोलाई दुइटैलाई देख्ने कोसिस गरिरहेका छौँ। हामीसँग त्यही अनुसारको डाटा पनि छ। हामी खोलाको गहिराई, त्यसको चाहिँ उचाइ, त्यसको कति क्षेत्रमा फैलिएको छ, त्यो खोलाकोदेखि लिएर त्यहाँको पोल्युसन कस्तो छ, त्यहाँ चाहिँ के कुराले चाहिँ डिस्टर्ब गरिरहेको छ, सबै हामीसँग डाटा भएको हुनाले जहाँसम्म लाग्छ डाटा एकदमै राम्रो आउँछ जस्तो मलाई लागिरहेको छ।
विकास, एउटा के अब यो गोहीले फुल पार्ने सिजन कुन रे बेसर?
यही बेला मार्चतिर
हजुर, यही बेला हो।
अब एक हप्ताभित्रमा सुरु गर्छ। 12-13 गते सुरु गरिहाल्छ।
है।
12-13 आज कति 8 अब एक हप्ताभित्र
एउटा कमेडी कार्यक्रम पर्यावरण र विकास निर्माण गरिरहेका छौँ। हामी आज गोही गणना कार्यक्रममा हामी सहभागी भएका छौँ। विशेषतः चितवनमा रहेको ठुला नदीहरू रापती र नारायणीमा गोही गणना कार्यक्रम सुरु गरिएको छ चितवन राष्ट्रिय निकुञ्जको पहलमा। र पछिल्लो समयमा धेरै नै सङ्कटमा परेका घडियाल, मगर गोहीहरूको वासस्थान, यिनीहरूको अवस्था के कस्तो छ, यसको वैज्ञानिक आधारहरूले मूल्याङ्कन गर्ने तरिकाले यसको गणना सुरु गरिएको छ। र आजको यो यात्रा हामीले कसराबाट नजिकै रहेको जङ्गल भिला रिसोर्टबाट सुरु गरेर करिबन गोलाघाटसम्म जाने योजना छ। र यस बिचमा हामीले संरक्षणमा लागेका महानुभावहरूसँग कुराकानी पनि देखाउँछौँ र विभिन्न मनमोहक दृश्यहरू, चराको, गोहीको, गैँडाको अन्य धेरै दृश्यहरू यहाँहरूलाई देखाउँदै जानेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला।
आउँछ सर तपाईँको अगाडि फोन पठाइदियो भने म मोबाइल हेर्छु।
यसो खेलिरहेको मेरो जिपिएस।
1 2 3 4 5 वटा।
के भनेको
यहाँ पानीको सतह अलिकति कम छ र त्यसले गर्दा डुङ्गालाई लानलाई हाम्रो यो यति धेरै मान्छेहरू करिबन आठजनाभन्दा बढी मान्छेहरू छौँ हामी र सबैलाई त्यो लोडमा अलिकति जान अलिक गाह्रो भएको कारणले अहिले हामी बगर बगर यात्रा गरिरहेका छौँ।
सेन्टरै थाहा दिएन।
रहेछ।
यहाँ सेन्टर नदबा ठुलो त्यही भएर तपाईँको यो खोलिराख्नु के डिस्टर्ब गर्नु पस्खाडि ब्याग दिइरहनु।
दबा छिटो छिटो डुङ्गा दबा है। हान्नु त फोटो
हानिसकेँ सर।
यस्तो राम्रो छ यस्तो सिन त। है ल है, राम्रो छ।
कस्तो स्लो हो क्यामेरा पनि, दिमाग खराब यार। अर्को सटै हान्दैन।
त्यही त मैले भनेको त
त्यो बच्चा छ, त्यही भएर एग्रेसिभ भइरहेको।
ल ल
यो खाली ठाउँमा भए आउँथ्यो नि यो।
हेर त्यहाँ पानीमा देखिन्छ,
अहिले हाम्रो ब्याकग्राउन्डमा एउटा पोथी गैँडा र बच्चा देख्यौँ हामीले भर्खरै, एकदमै आक्रामक रूपमा देखिएको थियो।
कोही देखिन्छ क्या कता तल
इभन हामी बोटमा थियौँ र यो निकै राम्रो दृश्य।
फोटो साह्रै लोभलाग्दो फोटो आउँछ यार।
त्यतिकै तर्सिएर
यो पनि होइन, यो पनि त हो नि।
अर्को पनि छ यहाँ।
म गोही गन्नामा हो नि त भाइ। यताबाट शमशेर भएपछि यहाँ हारे आउँछ यो पुग्नु शमशेरको उनले आजको नाटक।
सिलिन्डर ग्यास गर्ने भयो, सिलिन्डर ग्यास गर्ने
अलिअलि हामीले पनि दिमाग लगाउने यार, सर्वेयर हो नि
अझै आइयो हामी। अझै आयो।
ठाउँ त भन्दैन।
चितवन राष्ट्रिय निकुञ्जको आयोजनामा भइरहेको यो गोही गणना कार्यक्रममा हामीसँग एनटिएनसी बिसिसीका पनि साथीहरू हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्दैछु। आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम सनी लामिछाने। म हाल एनटिएनसी बिसिसीमा चाहिँ संरक्षण अधिकृतको रूपमा कार्यरत छु।
यो गोहीको हामीले गणना काम गरिरहेका छौँ, यसको अब डाटाबेस यस्तो वैज्ञानिक आधारहरू के के तरिकाले तपाईँहरूले यो डाटाहरूले राख्नुहुन्छ?
हाम्रो चाहिँ पहिला चाहिँ हामी हेड काउन्टै गर्छौँ, कतिवटा गोही देखियो त्यसको लागि चाहिँ हामी चाहिँ अब देखिहाल्नुभयो, यही फिल्डमा बसेर हामी गोही हेरेर हाम्रो एउटा डाटा सिट बनाएको हुन्छौँ, जुन डाटा सिटमा चाहिँ हामीले चाहिँ गोहीलाई देखिएको ठाउँ र त्यो देखिएको ठाउँलाई चाहिँ हामी जिपिएस पोइन्टको आधारमा चाहिँ त्यो ठाउँलाई मार्क पनि गर्छौँ र गोहीलाई चाहिँ हामीले चाहिँ क्याटेगोरीमा डिभाइड गर्छौँ। क्याटेगोरीमा डिभाइड भन्नाले चाहिँ हाम्रो चाहिँ एडल्ट गोही भनिन्छ, त्यस पछाडि सब एडल्ट, जुभेनाइल र इयरलिङ्स। यो एडल्ट भनेको चाहिँ हामी चाहिँ यो 300 सेन्टिमिटरभन्दा माथिकोलाई चाहिँ हामी एडल्ट भन्छौँ र 180देखि 300कोलाई चाहिँ सब एडल्ट, त्यसै गरेर चाहिँ 90देखि 180लाई चाहिँ जुभेनाइल भन्छौँ र 90 सेन्टिमिटरभन्दा तलकोलाई इयरलिङ्स भन्छौँ, सानो टाइपको भन्छौँ। त्यो आधारमा चाहिँ हामी चाहिँ गोहीलाई हेड काउन्ट गरेरै गोहीको चाहिँ हामी डाटा निकालेर त्यसलाई 3 दिन एउटै रुटमा चाहिँ मोनिटर गरेर डाटा राख्छौँ र त्यसै अनुसार चाहिँ हामीले चाहिँ गोहीको चाहिँ नम्बर चाहिँ क्यालकुलेट गर्छौँ।
चितवनमा यहाँ चाहिँ नयाँ हुनुहुन्छ, यहाँ काम गर्दाखेरि कस्तो अनुभव भइरहेछ?
हजुर। चितवन नेपालकै एउटा रिसर्चको लागि भनौँ अथवा यो बायोडाइभर्सिटीको लागि भनौँ सबभन्दा ठुलो नै नेसनल पार्कै हो होइन। यहाँनिर धेरै रिसर्चहरू हुने गर्छन् र यसमा चाहिँ काम गर्न पाउँदाखेरि चाहिँ यो ठुलो रिसर्च टिमको चाहिँ एउटा चाहिँ सदस्य भएर काम गर्न त रिसर्च गर्न आएको मान्छेलाई त एकदम सौभाग्यकै कुरा हो, एकदम रमाइलो भनौँ।
वास्तवमा संरक्षण कहाँबाट सुरु गर्नु पर्दो रहेछ?
संरक्षण आफैबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ के भन्न खोज्या भने अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि आफ्नो भ्यूमा संरक्षणलाई आफूले नै बुझिएन भने संरक्षण हुँदैन जस्तो लाग्छ मलाई। बुझ्ने मतलबमा चाहिँ अब हजुरले बुझ्नु भएको छ, मैले बुझेको छु होइन, त्यही अनुसारले प्रत्येक पब्लिकहरूले पनि त्यही अनुसारले बुझ्यो भने कतिवटाहरूले अब युरोपतिर हेर्नुभयो अथवा यो इन्डियातिरको हामीले चाहिँ राजस्थानहरू साइडतिर हेऱ्यो भने त्यहाँनिर चाहिँ मजाले यो मृगहरू चाहिँ घरहरूतिरबाट हिँडिरहेको गइरहेको हामी मजाले देख्छौँ। त्यहाँनिर त त्यो समुदायले नै तिनीहरूलाई चाहिँ प्रोटेक्ट गरेर चाहिँ हुन्छ नि, अब केही नगरेपछि त आफैमा प्रोटेक्सन कुरा हुन्छ। त्यसैले आफूले बुझ्यो भने यो प्रोटेक्सन भनेको आफै हुन्छ जस्तो लाग्छ मलाई।
नेपालको संरक्षण कार्यमा जति पनि सङ्घ संस्था लागिरहेका छन्, सरकारी निकाय लागेको छ र नेपालको संरक्षणलाई पछिल्लो समयमा यहाँले कसरी हेर्नु भएको छ?
नेपालको संरक्षण अहिले एकदमै राम्रो किसिमले बढिरहेछ। अहिले हामीले देखेको जति पनि अहिले हामी अहिले विशेष गरी यो ठुलै इन्डेन्जर्ड स्पिसिसहरू भनौँ, यिनीहरूको डाटाहरू अहिले पछिल्लो समयमा हेर्नुभयो भने यो हाम्रो बढ्दो क्रममा छ। भनेपछि पहिलातिर कम भइरहेको जस्तो गैँडै हेर्नुहुन्छ, बाघै हेर्नुहुन्छ, अहिले आएर यो घरियालको सङ्ख्या नै कुरा गर्नुहुन्छ भने पछिल्लो समयभन्दा एकदमै बढेको सङ्ख्याहरू देखिन्छ। त्यसले गर्दाखेरि नेपालको संरक्षण क्षेत्र चाहिँ एकदम पोजिटिभ डिरेक्सनतिर गइरहेको चाहिँ मैले देखेको छु।
यो संरक्षणको चाहिँ कुराहरूलाई समुदायसम्म पुर्याउनलाई, समुदायलाई पनि त्यही किसिमले अग्रसर बनाउनलाई के गरिनुपर्छ जस्तो लाग्छ?
अब संरक्षणमा समुदायको भूमिका एकदमै ठुलो हुन्छ। जस्तै अब हामी मानिलिउँ यो चितवन राष्ट्रिय निकुञ्जको वरिपरिकै समुदायहरूलाई हामीले उदाहरणको रूपमा लियौँ भने यहाँ संरक्षणबाट आउने सकारात्मक र नकारात्मक दुइटैको भागीदार भनेको त्यहीँ बस्ने समुदाय नै हुन्छ। अब त्यो बस्ने समुदायहरूलाई हामीले चाहिँ आय आर्जनका वैकल्पिक कार्यक्रमहरू लगेमा र हाम्रो निकुञ्जमाथि प्रेसर पर्ने, जस्तै अब दाउरा हुन्छ, घाँस हुन्छ, तिनीहरूको अल्टरनेटिभ व्यवस्था, जस्तै हामीले अब यो गोबर ग्यासहरू चाहिँ एउटा सब्सिडीको रूपमा हामीले लगानी गरेमा, यो सोलरहरूको चाहिँ हामीले सब्सिडी रूपमा लगानी गरेमा चाहिँ हामीले चाहिँ यो निकुञ्जभित्रबाट चाहिँ बस्तीहरूको चाहिँ हामीले चाप प्रेसर भनौँ न कुनै पनि रिसोर्सको लागि त्यो घटाउन सक्यो भने चाहिँ राम्रो हुन्छ। र समुदायलाई त्यही अनुसारको आय आर्जनको कार्यक्रमहरू, सिलाइ कटाइ पनि हुनसक्छ, जे पनि हुनसक्छ, त्यस्तो खालको कार्यक्रमहरू, अल्टरनेटिभ क्रपहरूको व्यवस्था, जस्तै अहिले ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको यहाँ ठुलो कुरा आइरहेछ। हामीले चाहिँ अब यो कन्फ्लिक्ट नहुने चाहिँ र त्यही मूल्यमा चाहिँ बजारमा चाहिँ जाने चाहिँ हामीले कस्तो कस्तो सामानहरू चाहिँ कस्तो कस्तो कुरा चाहिँ रोप्न सकिन्छ, जस्तै मेन्था हुनसक्छ होइन, यो क्यामोमाइल हुनसक्छ। तिनीहरू भनेको जीवजन्तुले पनि नखाने, उति नै आधारमा चाहिँ मार्केटमा बिक्री पनि हुने, त्यस्तो खालको हामीले दियो भने हामीले कन्फ्लिक्ट पनि जोगाउन सक्छौँ। र त्यही गरेर समुदायको भूमिका चाहिँ कन्जर्भेसनमा दुवैतिरबाट सकारात्मक हुन्छ जस्तो मलाई लाग्छ।
दिन्छ
माछा छ त, यही मान्छे छ, यहीँ छ।
मान्छेसँग बाँधिरहेको छ, सकिँदैन त्यही
ओ घाँटीमा केही छ।
यहाँदेखि उता त खतम, धन्न देखिरहेको थियो।
पछिल्लो समयमा नदीमा हुने मानवीय चापको कारणले गर्दा पनि यसका जलचरहरूमा धेरै नै नकारात्मक प्रभाव परेको छ। अहिले हामी मेघौली नजिकै छौँ, यो जहाँ सिजी होटल यता रहेको छ। अब यहाँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यहाँ हात्तीलाई नुहाउनेदेखि लिएर यस्तो।